आज चाहिँ छुट्टी छ। जेन्जीहरूले चाहिँ आन्दोलन गर्नुभएको छ। आन्दोलनमा जुन शहीद हुनुभयो बिचरा हाम्रा भाइ बहिनीहरू, एकदम दुःखद लाग्छ। के गर्ने, आफूले त्यसमा सहभागी लिन पाइएन। म चाहिँ अब 28 माथि नै थिएँ, भए पनि हाम्रोमा त्यो आन्दोलन थिएन। गएको पनि गर्न त के नै गर्थे होला र, तर अहिले नगएपछि गइन पाइनँ भन्ने एउटा नेपालीको त्यो एउटा थेगो हो के बोल्ने, नगए पनि गएको थिएन भन्ने, गएपछि ए यस्तो भएको थियो भन्ने हो, चित्त बुझ्दैन। तर पनि आज चाहिँ उहाँहरूको नाममा चाहिँ बिदा छ। एकदमै उहाँहरूलाई पनि म मनैदेखि एकदम एकदम श्रद्धाञ्जली दिन चाहन्छु। जुन योगदान उहाँहरूले दिनुभएको छ त्यो योगदान चाहिँ एकदमै विश्वको उमा नै लेख्नुपर्ने हुन्छ। गिनिज बुकमै लेखे पनि असर पर्दैन, किनभनेपछि उहाँहरूले आज आफ्नो ज्यान दिएर आफ्नो सास गुमाएर नेपाललाई बनाउनु भएको छ, बनाउनको लागि लड्नु भएको छ होइन। मृत्यु त्यत्तिकै खेर जान पनि हुँदैन। उहाँहरूले गरेको त्याग समर्पण, उहाँहरूको परिवारमा कस्तो घटना घटेर हामीले त्यो भिडियो हेर्दाखेरि होइन, त्यो भिडियो हेर्दाखेरि म पनि रोएँ। किनभनेपछि त्यो पीडा है, त्यो गोली लागेर टाउकोमा यस्तै गरेर एउटा बच्चाले नगर्नुहोस् भनेर पुलिसलाई त्यो देखाउँदाखेरि म रोएँ। हेर्नु यति नराम्रो लाग्यो। अर्को भाइ बिचरा यसरी टङ्गिनु भएको छ ह्याङ्गरमा, त्यो कपडा टङ्गाउने ह्याङ्गरमा जस्तो टङ्गाउनु भएको छ। त्यहाँले त्यो चाहेर भएको होइन नि त। उहाँले त बिचरा एउटा सामान्य आन्दोलन गरौँ, नेपाललाई परिवर्तन गरौँ भनेर जानुभयो। तर त्यो गोलीले एकदमै मुटु छोएको थियो क्या मलाई पनि। त्यसरी मृत्यु डिजर्भ चाहिँ गर्नुहुन्थेन उहाँहरूले होइन। तर त्यही भएर नेपाल सरकारले उहाँको लागि चाहिँ धेरै गर्नुपर्ने हुन्छ। उहाँको परिवारको लागि कतिको त एउटा मात्रै छोरा हुनसक्छ, एउटा मात्रै छोरी हुनसक्छ। उहाँहरूले त उहाँकै भरोसा गरेर यत्रो मेरो छोराले पाल्ला है, मेरो छोरीले पाल्ला भनेर जन्माएको हुन्छ नि त। तर त्यो आशा मऱ्यो, उहाँहरूको आशा मऱ्यो। अब के गर्ने त, नेपाल सरकारले उहाँहरूलाई कटोरा थापेर माग्न त पठाउनु भएन होइन। त्यही भएर त्यो पीडा अनि त्यो आगोहरू लाग्यो, त्यस्तो भयो। नेपालमा एकदमै नराम्रै नराम्रो क्षति भयो। कतिलाई त अब यो रमाइलो लाग्यो होला होइन। जसको सन्तान छैन त्यसले बुझ्छ कि त्यो त्यत्रो ठुलो भएको सन्तानलाई गुम हुँदा कस्तो हुन्छ भनेर। किनभनेपछि मेरो छैन, सन्तान छैन होइन। तर पनि मैले फिल गरेँ के त्यो कति चारैजना, ल एउटा महिलाको चारजना बच्चा छ भने एउटा गुमाए पनि त्यो चारै बराबरै हुन्छ कि त्यो महिलाको लागि, त्यो बच्चा उसको लागि पीडा त्यत्तिकै हो। एउटा हुनेको त संसारै उजाड्यो होइन। अब संसारै उजाड्यो, उसकै लागि भविष्य सोचेर बसेका, उसकै लागि दिन रात बाबुआमाले मेहनत गरेर बसेका हुन्। त्यसरी गोली, टाउकामा गोली, खुट्टामा गोली, छातीमा गोली लाउँदाखेरि म हेर्नै सकिनँ। म त्यो भिडियो चाहिँ स्किपै गरेको हेर्नु। त्यही भएर उहाँहरूले चाहिँ मेरो पनि एकदमै हृदयदेखि मनन छ। तपाईँहरूले जे गर्नुभयो एकदमै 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 सम्झिन लायक, जीवनमा बिर्सिन सकिन्छ छैन। तपाईँहरूको यो इतिहासमै एकदमै कायम हुन्छ, शहीद हुनुहुन्छ तपाईँहरू सबलाई मेरो तर्फबाट पनि जय होस् भन्न चाहन्छु। तपाईँले गरेको त्याग खेर जान्न, तपाईँको परिवारलाई पनि नेपाल सरकारले गर्नै पर्छ, गर्नै पर्छ। उहाँहरूको आशा भरोसा सब तपाईँहरूले किचिदिनु भएको छ, मारिदिनु भएको छ। गोली हानेर कुनै समस्याको समाधान हुन्थेन, तपाईँले नहान्नु पर्ने हो। हात हतियार युज गरेर कहिले पनि सम्झौता हुँदैन, कहिले पनि बदलिन्न नेपाल। हेर्नु, यत्तिकै वार्तामा आएको भए पनि हुन्थ्यो। सामान्य बच्चाहरूले आन्दोलन गरेर बाटोमा आन्दोलन गरेर हाम्रो नेपाल परिवर्तन हुनु पर्यो भन्ने कुरामा तपाईँहरूले यसरी मान्छेलाई नै मार्नुपर्ने गर्दाखेरि तपाईँको परिवार खुसी होला होइन। तर जसको घरमा गुमाउनु भयो नि उसको जिन्दगी अब राम्रो चाहिँ हुन्न के, किनभनेपछि त्यो मनमा सधैँ आइरहन्छ, सधैँ सधैँभरि झल्किरहन्छ। उहाँले गर्नुभएको त्याग समर्पण तपाईँहरूले त हान्नुभयो, सिद्धियो। गुमाउनु त अर्काको परिवारले गुमायो नि, त्यो घुमाइ सानो थिएन। तपाईँहरूले यसलाई सानो नलिनु होला। बच्चा बच्ची नहुने परिवारमा छोराछोरी नहुने मान्छेलाई बुझ्नुहोस् कस्तो हुन्छ पीडा। एउटा सन्तान नहुँदाको पीडा कति हुन्छ भनेपछि जब भइसके पनि 22-24 वर्ष बनाएको बच्चालाई त्यसरी गुमाउँदाखेरि त्यसमा त झन् के के हुन्छ, कस्तो हुन्छ। त्यही भएर सबलाई म आजको चाहिँ यो शहीदमा चाहिँ एकदम म समर्पण गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूलाई एकदम नमन छ, मेरो तर्फबाट सेल्युट छ। भाइ बहिनीहरू जहाँ हुनुहुन्छ तपाईँलाई भगवान्ले आशीर्वाद दिनुपर्छ, तपाईँहरूको स्वर्गमै बास होस् है। तपाईँहरूले जे सोचेर तपाईँको बलिदान दिनुभयो त्यो चाहिँ नेपालमा होस् भन्न चाहन्छु। ओके बाई, यति नै हो।